हेलो दर्शक सबैजनालाई, म आज अब धेरै पछि युट्युबमा कमब्याक गर्दैछु भनौँ न, होइन। अब भिडियो यो भ्लग चाहिँ हाल्छु कि हाल्दैन थाहा छैन, तर पनि अब सास्काटुनको यसो एउटा लेकमा जाऊँ भन्ने सोचेको छु होइन। त्यसको लागि चाहिँ मैले गाडीमा तेल हाल्नुपर्ने थियो, भर्खरै मैले तेल हालेँ होइन। अनि तेलको प्राइस चाहिँ वाइल्ड धेरै भइसक्यो यहाँ, म देखाउँछु। यस्तो वाइल्ड छ यहाँ त होइन, 189 चाहिँ यहाँदेखि देखेँ होइन। यो चाहिँ हाम्रो सास्काटुन हो, यो चाहिँ सुपर स्टोर होइन। अब निस्क्यौँ न त हामीहरू, के छ र अब यसो भ्लग स्लग बनाउने, अपलोड हान्ने हो, त्यही हो अहिलेलाई चाहिँ। अब पछि गएर के के हुन्छ हेरौँ न। ल केटा हो, लागौँ है त, केटाकेटी हो। अब हाम्रो यो पाइक लेकको यात्रा चाहिँ हामी आधा बाटोमा पुगिसक्यौँ होइन। अब अझै आधा बाटो बाँकी छ, 15 मिनट हामी ड्राइभ गरिसक्यौँ। टोटल चाहिँ 30 मिनटको ड्राइभ थियो, अब अझै 15 मिनट बाँकी छ। अब हेरौँ न त पाइक लेक कस्तो छ होइन। अब मनपर्छ कि मन पर्दैन एकछिनमा भन्छु मैले अहिले। केटा हो कि कस्तो के छ त पाइक लेकको यात्रा कस्तो लाग्दैछ तिमीहरूलाई? मजा आउँदैछ? दामी छ है। बाटोमा केही पनि छैन यार, यो के हो यस्तो, पुरै झाडी नै झाडी मात्र छ, जङ्गल जस्तो पनि छैन, के हो यो सास्काटुनमा यस्तै हो पुरै। ल अब हामी चाहिँ पाइक लेक पुगिसक्यौँ होइन। हावा चाहिँ वाइल्ड चलिरह यहाँ, आज त्यस्तो घाम नि लागेको थिएन बिहानैबाट। बाटोमा देखाउने भन्नुहुन्थ्यो, बाटोमा केही पनि थिएन, खालि पुरै सम्म जमिन थियो, जङ्गल सङ्गल पनि त्यस्तो थिएन, अलिअलि रुख थियो। त्यही नै म अहिले एकछिनमा त्यहाँको अलिअलि खिचेको क्लिपहरू चाहिँ हालिदिन्छु। अब पुग्न त पुगियो यहाँ, अब हेरौँ कस्तो हुन्छ। यसो हिँडी नै रहेछौँ, अब राम्रो हुन्छ कि कस्तो हुन्छ एक्सपिरियन्स चाहिँ अब एकछिनमा थाहा हुन्छ। यही रहेछ लेक चाहिँ। अब लेक चाहिँ यही हो। फिसिङ खासमा प्लान चाहिँ हाम्रो फिसिङ गर्ने थियो, तर कारणवश अहिले फिसिङ गर्न नमिल्ने रहेछ, इलिगल रहेछ। अब दुई तिन दिनपछि खुल्दैछ, त्यति बेला चाहिँ फेरि अर्को भ्लग हाल्नुपर्छ। अहिले चाहिँ अब यसरी यसरी है बस्ने, मजाले हेर्ने, अब हावा खाने पाइक लेकको, त्यही हो। फ्रोजन चाहिँ रहन्छ अहिले लेक, मजाले बगिरहेको बग्न चाहिँ, तर हावा धेरै चलिरहेको आज। भिडियो कस्तो आउँछ थाहा छैन, राम्रै आउला भन्ने आशा छ। यही हो लेक चाहिँ, यो चाहिँ मेन चाहिँ नरहेछ, त्यही भएर हामी चाहिँ 4 मिनट ड्राइभ यहाँबाट छ, त्यही भएर उता जाँदैछौँ। अब हेर्नुपर्छ मेन चाहिँ कस्तो छ, राम्रै होला भन्ने आशा गर्दछु। अब यो पाइक लेकको मेन ठाउँमा त पुग्यो, तर हावा चाहिँ अघिभन्दा अलि अझै धेरै भइसक्यो है। हावा चाहिँ आवाज कस्तो आइरहेको छ त्यो चाहिँ थाहा भएन, तर राम्रै आइला होला। माइक चाहिँ यता छ, राखेको छु, त्यही भएर। यही हो, यो पार्किङ रहेछ यहाँ चाहिँ, अनि उता चाहिँ लेक हो। हेर्दै जाऊँ कस्तो छ। दामी बगिरहेको लेकमा पनि पानी चाहिँ बग्या हो कि हावाले गर्दा हल्लिरह भन्ने चाहिँ थाहा भएन, सायद हावाले गर्दै हल्लिरह होला यो। अलिअलि बिच टाइप भाइब दिइरह अलिअलि चाहिँ, ठिक ठिकै छ, राम्रै छ भनौँ न। स्यान्ड चाहिँ पुरै यो पानीले भिजेर उड्नै लागेन। यही हो लेक चाहिँ बगिरह दामी। यता चाहिँ मान्छेहरू मजाले हावा खाँदै चिलमा बसिरहन्। लेक चाहिँ यही हो। यसो यताबाट उतातिर जाऊँ न भनेर यसो हिँडिरह। ठिक छ, यो चाहिँ घुम्न आउन लायक छ। ऊ त्यहाँ केटाहरू बसिरहन्, फोकस हान्नु पऱ्यो।
जुम इन जुम आउट भइरह, केटाहरू त्यहाँ चिल हानिरहन्। यहाँ चाहिँ के के लेखिरहेको रहेछ।
Where is it from? Here. I want big man. कपाल उडायो होला होइन?
हावा वाइल्ड चलिरह, भिडियो बनाउने माहौलै भएन आज त्यसो राम्रो।
React, portrait react. Portrait react.
हावा चाहिँ अलि धेरै नै लाग्यो, अलि नर्मल डे भएको भए चाहिँ भिडियो अलि राम्रो आउँथ्यो होला। आज बोल्न नि मिलेको छैन, हावै मात्र लागिरह, आकाश पनि कालै कालो छ। यो चाहिँ पार्क रहेछ, मजाले हिँडिरहेको छु म चाहिँ पार्कमा। यही हो, अब यहीँ बस्ने एकछिन, यत्तिकै हेर्ने, घरतिर जाने। अनि तिनीहरू चाहिँ ऊ त्यहाँ छन्, म चाहिँ यसो पछाडि भ्लग बनाऊँ भनेर बिस्तारै बिस्तारै गइरहेको छु। त्यही हो, अब अर्कोचोटि चाहिँ लेक आयो भने चाहिँ फिसिङ हान्नुपर्छ। फिसिङ गरेको पनि मैले भिडियो चाहिँ हाल्छु। दामी मजा आउँछ होला फिसिङ गर्न। क्यानाडा आएदेखि गरेकै छैन फिसिङ। बल्छी लिएर मार्नुपर्छ यहाँको भोटी माछा, क्यानाडाको भोटी माछा, क्यानाडाको भोटी माछा हेर्ने हो अब।
ऊ त्यो रुख त टोयलेट होला।
केटाहरू हिँडिरहनु मजाले।
पुवाल भयो।
के होला रे, के होला रे भाइ?
पुरा टोयलेट हेर्नु न।
कुन
ऊ त्यो रुख।
यो टोयलेट हो र? होइन होला। यहीँ आएर खेलिदिनुपर्छ क्या फुटबल, उता ग्राउन्ड जस्तो छ त।
तर हावा आउँछ यार, बलै उडाउला जस्तो हावा।
यहाँनिर चाहिँ हावा किन लागेको छैन? ऊ त्यहाँ कस्तो हावा लागिरहेको त रुखमा चाहिँ, यहाँ हावा नै आएन।
कता?
हँ,
हाइटले होला। दाइको यहाँ टाउकोमा हावा आइरह।
यो घरहरू चाहिँ के हो यहाँ?
क्याबिन।
यो बुक गर्न पाउँछ होला होइन यहाँ बस्ने भएपछि?
सायद पाइन्छ होला हौ, सबैमा बार्बिक्यूको रहेछ।
मान्छे आउनु रहेछ नि त्यसमा यहाँ पनि क्याम्पिङ हान्न होइन?
खोला रहेछ त, लेक भनेको।
यो खोला जस्तो छ यार लेक त। यो लामो रहेछ कि।
ऊ हाँस दाइ, हाँस खाने हो।
हाँस हेरौँ न उता, ल हाँस हेर्न जाऊँ हामी अब। तर हाँस गइसक्छ होला हामी त्यहाँ पुग्ने बेलासम्म। हँ,
हाँस
मार्छु रे आज हाँसको मासु खाने, के भन्छ तिमी भाइ?
मारिहाल्ने हो अब हाँसलाई।
हाँसलाई त यहाँ सिधाइहाल्ने हो अब। गयो हाँस गयो, ऊ त्यहाँ छ, अब त्यहाँ जानु मिल्दैन, देखिन्छ कि नै भिडियोमा थाहा छैन। ऊ
यसो पाएको हुन्छ नि।
गयो, हामी आउनुभन्दा अगाडि नै हाँस भागिसक्यो यार।
कहाँ यहाँ पानीमा ऊ हुन्छ, पानीमा म कस्तो।
हँ, ऊ त्यसलाई गएर भस्काइदियो।
No, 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 no.
को हो रकी चाहिँ भन न?
खै प्रोजेक्ट हेलमेरीमा छ अब को रकी
हँ, कस्तो प्रोजेक्ट हो त्यो चाहिँ?
त्यो चाहिँ
तिमीले पुरै एक्सप्लेन गर्नु पऱ्यो नि यार, यहाँ जनता जान्न चाहन्छ।
तपाईँको त्यो नेपालमा प्रोजेक्ट दिनुपर्छ त फाइनलको बेलामा, त्यस्तो थियो।
अँ अँ
अनि त्यति बेलामा म चाहिँ हेलमेरीमा थिएँ।
अँ अँ
अनि कसैले मलाई प्रेजेन्टेसनमा प्रेजेन्ट गर्यो।
अँ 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 अँ
त्यसपछि म गएँ क्लासरुममा। बाई।
भाइ मेरोमा माइक चाहिँ तिमीले बोलेको सुनिन्छ कि थाहा छैन।
सुनिन्छ हौ त्यति नजिक त।
सुनिन्छ
अँ,
भाइ?
तपाईँले
कस्तो हो र अहिले भिडियो सिधै छैन?
कहाँ हो खै?
भिडियो त यहीँ छ नि,
आगो सागो बालौँ यसो जङ्गलतिर।
पुरै आगै लगाइदिने हो।
अँ,
दामी भाइ, तिमी आइडिया त खतरा खतरा दिइराखौ।
रुख नि ढलेको हामीलाई आगो बाल्नलाई त होला।
है, दाउरा बटेर आगो बालेर चाहिँ त्यही अघिको डग पोलेर खानुपर्छ जस्तो त।
पोलेर।
हाँसको मासुमा पोलेर दामी हुन्छ होला नि, मैले त खाएको छैन।
अब त्यो निर्दोष प्राणीको मासु खाने मान्छे कस्तो होला?
तिमीले के को मासु खान्छौ?
मैले मासु खाँदैन, म शाकाहारी हो।
लौकाको? शाकाहारी हो तिमी?
बुद्धको दोस्रो रूप।
तिमी त हड्डी मात्र चपाउने होला नि मासुको, मासु नखाएर।
के मासु नै खाँदैन।
मासु नै खाँदैन?
माछा मासु केही खाँदैन, जाँड रक्सी चुरोट कस्तो छोडिदिएको खाँदैन, मासु पनि खाँदैन, कहिल्यै खाँदैन।
छोडिदिएको? होइन, मासु चाहिँ छोडिदिएको भने।
कस्तो चाँदेको त हौ, छ्या।
यहीँबाट फालिदेऊ न भाइ,
कहाँ फाल्छ यार, म त नफाल्ने।
यहीँबाट फालिदेऊ, तिमीले माछा मारिहाल्छौ क्या आज।
ऊ त्यो खोलासम्म पुऱ्याइदियो नि त फालेर।
कता होइन, कोही छ कि छैन तर फाल्दैन होइन।
उयो खोला। केही हुँदैन नि, बाँच्छ।
अब
फालिदिइहाल भाइ तिमीले।
त्यो बेयर ग्रिल्स हो,
ओए गयो, दामी माछा मऱ्यो भाइ।
माछा मऱ्यो।
जाऊ जाऊ, हाम फालिहाल लेकमा, माछा टिपेर लिएर आऊ, जाऊ समातेर लिएर आऊ।
त्यो त तपाईँको काम हो, अब फाल्ने त मेरो हो।
त्यही जे पाइ त्यो कुरा गर्ने, मेरो काम त यहाँ भ्लग बनाउने हो, तिम्रो काम हो माछा गरेर लिने, मैले त यहाँ भिडियो बनाइदिन्छु तिमीले माछा लिएको। कतिको तिमीले पौडी खेल्न सक्नु रहेछ भन्ने आज थाहा हुन्छ। ल खेल्नै पर्ने भयो भाइ।
भयो, म त सक्दिनँ।
भाइ के भयो?
हावा आयो नि यार।
रोको फोटो खिचिदिन्छु है त। हाँस न, राम्रोसँग हाँस, राम्रोसँग हाँस न, के हाँसेको, दाँत देखाउ न। एक घन्टा जति भयो हामी यहाँ आएको, एक डेढ घन्टा भयो होला। ठिकै भयो, आज चाहिँ अलि शान्त छ, मान्छेहरू नभएर होला। अलि हावा लाग्दैछ, टोपी लाउनु पर्यो। अब चाहिँ घरतिर लाग्नु पर्यो जस्तो छ, धेरै नै हावा लाग्यो, चिसो पनि हुँदैछ, बेला बेलामा पिसाब लाग्दैछ कि, नत्र त केही हुन्थेन। अब चाहिँ घरतिर लाग्नु पर्यो जस्तो छ, अलिअलि मजा आयो। अब त्यही हो, भिडियो चाहिँ अब कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरेर भनिदिनु होला। Please do like, share and subscribe my channel. अब अर्को भिडियोसम्मलाई चाहिँ जय नेपाल।